आईसीसी विश्वकप लिग–२ एकदिवसीय सिरिजमा नेपालले चौथो खेलमा युएई विरुद्ध खेल्ने तालिका छ। यी दुई टोलीबीचको खेल बुधबार बिहान 11:15 देखि दुबई स्थित आईसीसी एकाडेमीको मैदानमा सुरु हुनेछ। यस श्रृङ्खलामा नेपाल पहिलो जितको खोजीमा छ। 3 म्याचमा लगातार पराजय बेहोरेको नेपाली टिम बुधबार घरेलु टोली युएईलाई हराएर लयमा फर्किन चाहन्छ। जारी श्रृङ्खलामा नेपाली खेलाडी टिमलाई जित दिलाउन सङ्घर्ष गरिरहेका छन्। नेपालले सिरिजको पहिलो र तेस्रो खेलमा अमेरिका तथा दोस्रो म्याचमा युएईसँग हार बेहोर्यो। श्रृङ्खलाको पहिलो खेलमा नेपाली टिम खराब ब्याटिङका कारण अमेरिका विरुद्ध 106 रनले पराजित भयो। त्यस खेलमा अमेरिकाले दिएको 263 रनको लक्ष्य पछ्याएको नेपाल 39.1 ओभरमा 156 रनमै अल आउट भयो। दोस्रो खेलमा युएई विरुद्ध पनि नेपालको प्रदर्शन सन्तोषजनक रहन सकेन। त्यस खेलमा पहिला ब्याटिङ गरेको नेपाल 233 रनमै अल आउट भयो र खेलमा नेपालले 5 विकेटको हार बेहोर्यो। तेस्रो म्याचमा केही सुधारिएको ब्याटिङ गरे पनि नेपालले खेल भने जित्न सकेन। उक्त म्याचमा पहिला ब्याटिङ गरेको नेपाल 271 रनमा अल आउट भयो। प्रतिस्पर्धात्मक लक्ष्य दिँदा पनि नेपालले त्यस खेलमा अमेरिकासँग 4 विकेटको पराजय बेहोर्यो। नेपाली टिम अब चौथो खेलमा युएईलाई हराएर 2 अङ्क जोड्ने सोचमा छ। युएई पनि उत्कृष्ट पुनरागमन गर्ने योजनामा छ। उसले जारी सिरिजमा अमेरिका विरुद्ध लगातार 2 खेलमा पराजय बेहोरेको छ। युएईले नेपाल विरुद्ध भने जित निकालेर 2 अङ्क जोडिसकेको छ। अमेरिका विरुद्ध भने उसको प्रदर्शन निकै खराब रह्यो। युएईले अमेरिका विरुद्ध क्रमशः 4 विकेट र 243 रनको पराजय बेहोर्दा नेपाललाई 5 विकेटले हरायो। उसले पछिल्लो खेलमा अमेरिका विरुद्ध इतिहासकै खराब प्रदर्शन गर्यो। त्यस खेलमा अमेरिकाले दिएको 293 रनको लक्ष्य पछ्याएको युएई 22.1 ओभरमा 49 रनमै अल आउट भयो। ऊ अब सोमबारको हार बिर्सिँदै नेपाल विरुद्ध जित निकाल्ने लक्ष्यका साथ मैदान उत्रनेछ। यता नेपाली टिम युएई विरुद्ध गत बिहिबारको हारको बदला लिँदै जित निकाल्ने योजनामा छ। यद्यपि घरेलु टिम युएई विरुद्ध जित दर्ता गर्न नेपाललाई सहज भने हुने छैन। जारी श्रृङ्खलामा 3 म्याच खेल्दासम्म नेपालका 2 ब्याटरले मात्र ठूलो पारी खेलेका छन्। यस श्रृङ्खलामा कप्तान रोहित कुमार पौडेलले शतक र उपकप्तान दिपेन्द्र सिंह ऐरीले अर्धशतकीय पारी खेलेका छन्। बलिङतर्फ स्पिनर सन्दीप लामिछाने राम्रो लयमा छन्। उनले 3 खेलमा 7 विकेट लिएका छन्। नेपाली खेलाडी अब बुधबारको म्याचमा थप उत्कृष्ट प्रदर्शन गर्दै टोलीलाई जित दिलाउन पूरा कोसिस गर्नेछन्। हालसम्म नेपाल र युएईले ओडिआईमा 16वटा खेलमा एकअर्काको सामना गरेका छन्, जसमा नेपालले युएई विरुद्ध 9मा जित र 7 खेलमा हारको सामना गरेको छ। युएईसँगको पछिल्लो 5 ओडिआईमा नेपाल हाबी देखिएको छ। नेपालले ती 5 मध्ये 4 खेलमा युएईलाई हराएको छ। नेपालले त्यो 4वटा म्याच सन् 2023मा जितेको थियो। त्यसपछि भएको एउटा ओडिआईमा भने युएईसँग नेपाल पराजित भएको छ। जारी लिग–२ तालिकाको कुरा गर्दा नेपाल 7औं र युएई 8औं स्थानमा छ। बुधबार तालिकाको पुछारमा रहेका यी दुई टोलीबीचको प्रतिस्पर्धा हेर्न लायक हुनेछ।